एउटा घोर जङ्गलको बीच बाटैको छेउमा एउटा ऋषिमुनि तपस्या गरेर बसिरहेको थियो। त्यहाँनिर एउटा मुसालाई बिरालोले लखर्दै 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 आउँदो रहेछ। मुसा हतार हतार ऋषिको काखमा बसेर "ऋषि मुनिज्यू, मलाई बिरालोबाट बचाउनुहोस्" भनेर भनेछ। अनि बिरालो ऋषिलाई देखेर फनक फर्केर गएछ। अनि मुसोले भनेछ, "ऋषि मुनिज्यू, म बिरालोदेखि कति भाग्नु, भाग्दा भाग्दा हैरान भइसकेँ, मलाई पनि बिरालो बनाइदिनुहोस्" भनेछ। अनि ऋषिले आफ्नो दिव्य शक्तिले तथास्तु गरेछ, मुसो त बिरालो भएछ। भोलिपल्ट त्यो बिरालोलाई फेरि कुकुरले लखर्दै आउँदो रहेछ। अनि त्यो बिरालो हतार हतार ऋषिको काखमा आएर "ऋषिमुनिज्यू, मलाई बचाउनुहोस्" भनेछ। ऋषिलाई देखेपछि कुकुर फनक फर्केर गयो। बिरालोले भनेछ ऋषिलाई, "ऋषिमुनिज्यू, म कुकुरदेखि कति भागौँ, सधैँ यसरी कुकुरसँग भाग्दा भाग्दा म हैरान भएँ, ज्यान जोगाउन गाह्रो भयो, मलाई पनि कुकुर नै बनाइदिनुहोस्" भनेछ। ऋषिले आफ्नो दिव्य शक्ति प्रयोग गरेछ र तथास्तु गरेछ। बिरालो त कुकुर भएछ। कुकुर खुसी भएर गएछ। अर्को दिन त्यो कुकुरलाई फेरि बाघले लखर्दै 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 आउँदो रहेछ फेरि। अनि त्यो कुकुर हतार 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 ऋषिमुनिको काखमा आएर बसेछ। "ऋषिमुनिज्यू, मलाई बाघदेखि जोगाउनुहोस्" भनेछ। बाघ पनि त्यो ऋषिलाई देख्ने बित्तिकै फनक फर्केर गइहाल्यो। अनि कुकुरले भनेछ, "ऋषिमुनिज्यू, म यो बाघदेखि कति भागौँ, भाग्दा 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 हैरान भयो, मलाई ज्यान जोगाउन धेरै गाह्रो भयो, मलाई पनि बाघ बनाइदिनुहोस्" भनेछ। अनि ऋषिमुनिले आफ्नो दिव्य शक्ति प्रयोग गरेर तथास्तु गरेर बाघ बनाइदिएछ कुकुरलाई। अनि कुकुर त बाघ भइहाल्यो। भएपछि अनि बाघ भएपछि त घमण्ड भयो। त्यसपछि अनि बाघ त गर्जिँदै भनेछ, "हा हा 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 हा, म बाघ जति ठुलो यहाँ कोही छैन, तैँले मलाई बाघ बनाइस्, अब म तँलाई नै मेरो शिकार बनाउँछु" भनेर गुर्र गर्जेछ। ऋषिमुनि पहिले त डराए, तर उसँग शक्ति छ। त्यसपछि त ऋषिमुनिले आफ्नो दिव्य शक्ति प्रयोग गरेर तथास्तु गरिदिएको, बाघ त फेरि मुसो नै भएछ।